हिजो नि फाइनल जस्तै भयो, आज नि फेरि फाइनल जस्तै भयो। पाँचौँ एकदम दर्शकहरूलाई चाहिँ एकदम रमाइलो भयो र हामी खेल्नेहरूलाई नि अब अलिकति हिजो लास्ट गेम हाम्रो टफ फाइट नै भयो। त्यो भएको कारणले चाहिँ अलिक भने जस्तो सोचे जस्तो चाहिँ भएन आजको पर्फर्मेन्समा।
त्यस्तो थकान देखिएको हिजो साँझको गेमले गर्दा?
एकदम हिजो एकदम टाइट गेम भयो। त्यो पनि राति 11:15 खानासाना खाएर अब सुत्दा हाम्रो लगभग 12:30 नै भएको थियो। अनि त्यो भएर नि आज फेरि म्याचमा चाहिँ अलिकति रिकभर हुनको लागि चाहिँ अलिक पुगेन टाइम। त्यो भएर नि अलिकति अलि टायर थाकेको जस्तो चाहिँ फिल भइरहेको थियो खेलाडीहरूलाई। ग्राउन्डमा हेर्दा नि अलिकति जोस जाँगर अलिक थिएन।
अब हिजो पाँचौँ सेटमा पुगेको थियो होइन, के थियो हिजोको गेमको कस्तो थियो? आज अब पाँचौँ सेटमा पुग्ने अपेक्षा थियो कि के अनुसारले अब कसरी मैदानमा उत्रिनु भयो?
हिजोको चाहिँ अब हामी आफ्नो गेम खेल्ने भनेर भनेको हो होइन, आफ्नो गेम खेल्ने हो, हार जित भनेको आफ्नो ठाउँमा हुन्छ। अब यो त्योभन्दा अगाडिको गेममा जे जस्तो भयो भयो र त्यो गेममा चाहिँ अब हिजोको गेममा जुनसुकै गेममा नि अब गइसकेको गेमलाई भन्दा नि आउने गेमलाई चाहिँ अब हाम्रो आफ्नो कमी कमजोरीहरूलाई सुधारेर खेल्ने भनेर चाहिँ त्यसरी खेल्ने हो। पहिला भएको त्रुटिहरूलाई चाहिँ हामीले चाहिँ अलिकति इररहरूलाई चाहिँ सुधारेर खेल्ने हो र हिजो अलिकति त्यही हो, लास्ट गेम नै पऱ्यो धेरै। अब हिजो अब पानीको मौसमको कारणले चाहिँ गेम अलिक ढिला हुन पुग्यो र आज फेरि हाम्रो गेम चाहिँ सबै अब यहाँ आउनुहुने टिमहरू सबै 101 टप 5 नै हुनुहुन्छ र सबै 101 हुन्छ। एउटा टिमले अर्कोलाई बिट गरेको हुन्छ, एउटा टिमले अर्कोलाई बिट गरेको हुन्छ। त्यो कारण चाहिँ हामीले त्यस्तो इजी लिने भन्ने चाहिँ कसैलाई नि त्यस्तो लिने नै थिएन र लिन पनि हुँदैन गेममा, किनभने कहिलेकाहीँ नपत्याउने बेलाले पकाउँछ नि त। त्यस कारणले चाहिँ अब जो समग्रमा 5 सेट खेलेर जित्यो। अब हाम्रो नि स्कोर थपियो र दर्शकहरूलाई नि एकदम रमाइलो भयो, रोमाञ्चकै भयो।
जस्तो अब हामी तेस्रो स्थानको लागि भिड्दैछौँ होइन, अब तिनवटा टिम छ, कुन आउने अब अहिलेसम्म फाइनल भइसकेको छैन, कस्तो होला अब तेस्रो स्थानको लागि चाहिँ के सोचिराख्नु भएको, कुन टिम आयो भने अलिक सजिलो होला भन्ने के छ?
हजुर हजुर। त्यो त गेममा अब जो पहिला सबैसँग खेलिसकेको हो होइन, अब जुन अब स्कोरमा अब थर्ड ऱ्याङ्क जसको हुन्छ उहाँहरू नै आउने हो। यस्तो आउँदा सजिलो हुन्छ भन्ने भन्दा नि अब कुन टिम चाहिँ थर्डको लागि चाहिँ कुन टिम आउने हो त्यही अनुसार नै टिम अनुसार नै हामीले तयारी त्यसरी गर्ने हो।
हामीलाई अब आर्मीलाई इन्डोरभन्दा आउटडोरभन्दा इन्डोर सजिलो भएको हो कि के हो?
हजुर, एकदम एक्ज्याक्टली भन्नुपर्दा चाहिँ हाम्रो इन्डोरमै ट्रेनिङ गर्छ हाम्रो होइन, त्यस कारणले चाहिँ आउटडोरमा भन्दा इन्डोरमा चाहिँ हाम्रो पर्फर्मेन्स चाहिँ अलि राम्रो, प्रदर्शन राम्रो हुन्छ।
पुराना प्लेयरहरू कम हुनुहुन्छ, नयाँ प्लेयरहरू अलिक बढी हुनुहुन्छ आर्मीमा अहिले। कतिको समन्वय मिलिरहेछ खेलमा चाहिँ पुरानो र नयाँ प्लेयरहरूको बिचमा?
पुरानो र नयाँमा कम्बिनेसनहरू अलिकति पहिला जस्तो जुन हाम्रो सेट थियो होइन, त्यो जति चाहिँ छैन, किनभने अब बिस्तारै टिम बन्नलाई धेरै कुराहरू मिल्नुपर्छ एउटा टिमवर्कमा होइन, एउटा इन्डिभिजुअल गेम होइन। एउटा इन्डिभिजुअलमा चाहिँ अब एकजनाले गरेर हुन्छ भने यो टिमवर्कमा चाहिँ 6जना प्लस 12जना 15जना एउटा टिमवर्कमा सबैजनाले चाहिँ बराबरै नै भूमिका हुन्छ। त्यसकारण अब नयाँ जुनियर भाइहरूलाई नि अब बिस्तारै चान्स पाएको छ, अपर्च्युनिटी पाएको छ। एउटा ब्याडलक भयो, एउटा हाम्रो यो सुनिल भाइ अब धेरै राम्रो भाइ हो होइन, उसको चाहिँ अब ब्याडलक अब अस्ति एङ्गल गएर चाहिँ उसको प्लास्टिक गऱ्यो। अब 2 हप्ता 15 दिनपछिसम्म चाहिँ उसलाई रेस्ट छ। अहिले हालसालै टुर्नामेन्ट नभएको कारणले उसलाई चाहिँ जे होस् रेस्टको टाइम छ र ब्याडलक भनौँ उसको जे होस् धेरै राम्रो थियो। यो ऊ जे होस् इन्जुरी नभइदिएको भए गेम अझ राम्रो हुने थियो भन्ने चाहिँ मलाई होप थियो।
देवी भट्ट लामो समय भलिबलमा योगदान दिइरहनु भएको छ, खेलिरहनु भएको छ, अझै कति समय हामीले देख्न पाउँछौँ? भ्युवरहरूको चाहना कति समयसम्म देख्न पाउनुहुन्छ खेल जीवनमा चाहिँ?
खेलियो नेसनल टिममै 11 वर्ष जति खेलियो। अब क्लबबाट पहिला म एपिएफबाट खेलेँ, त्यसपछि अहिले आर्मीबाट खेलेकै लगभग 14-15 वर्ष जति हुन लाग्यो। र अब नयाँ भाइहरूलाई पनि चान्स दिनु पऱ्यो, किनभने एउटै मान्छेले अब यत्रो वर्ष खेल्नु भनेको एउटा सानोतिनो कुरा होइन होइन, not a joke. एउटै टुर्नामेन्टको लागि एउटा नेसनल टिममा पर्नलाई मान्छेलाई कति स्ट्रगल गर्नुपर्छ र मैले चाहिँ धेरै सङ्घर्ष गरेर यो मलाई थाहा छ कति सङ्घर्ष गर्नुपर्छ टिममा र एउटा फिट रहनलाई होइन। सबैभन्दा पहिला त आफू फिट हुनुपऱ्यो र टिममा खेल्नलाई नेसनल टिममा अहिले पहिलाको तुलनामा अहिले चाहिँ भलिबल एकदम क्रेज बढी छ, प्लेयरहरू पनि 101 हुनुहुन्छ। किनभने पहिलाहरू भलिबल खेलेरै अब त्यस्तो प्राइजहरू केही पनि हुन्थेन। अहिले त गाउँपालिका अब क्षेत्र नेसनल लेभलको धेरै गेमहरू हुनुहुन्छ र अहिले जुन जुनियर भाइहरूको पनि हाम्रो उसमा चाहिँ हाइट धेरै हुन्छ गाउँ लेभलमा ठाउँबाट 101 नयाँ प्लेयरहरू चाहिँ आएको छ कि त्यस कारणले अब टिममा खेल्नको लागि एउटा धेरै स्ट्रगल गर्नुपर्छ। टिममा खेल्नलाई फिट भएर एउटा कम्पिटिसन हुन्छ नि, अब एउटा सर्ट मात्रै हानेर हुँदैन, गेमलाई टिमलाई जिताउनुपर्छ होइन। त्यस कारणले चाहिँ अहिलेको यो स्ट्रगल मलाई नै थाहा छ अब कतिको गर्नुपर्छ भनेर। अब चाहिँ बिस्तारै एक धेरै त अब म खेल्न अब मेरो मिसन पनि आउनु लागेको छ, अब बिस्तारै आउँछ। अब नयाँलाई चाहिँ चान्स दिने विचारमा छु। अब म हाम्रो टिममा चाहिँ नयाँ जुनियर भाइहरू नि धेरै नै हुनुहुन्छ र अलिकति माथि नै राम्रो हुँदै गयो भने म चाहिँ टिममा अब बिस्तारै भाइहरूलाई दिने विचारमा छु। धेरै खेल्न नि सकिनँ किनभने अब धेरै खेलिसक्यो, धेरै इन्जुरी भएर पनि कमब्याक भएको। अहिले पनि म त्यस्तो पहिला जस्तो पर्फर्मेन्स छैन मेरो, किनभने मेरो बङ्गलादेशमा खेल्दाखेरि काबा खेल्दाखेरि मेरो सोल्डर प्रब्लम भएको र फुल्ली पावरले त्यस्तो पहिला जस्तो गेम छैन। किनभने अरूभन्दा नि म अझै टिमलाई चाहिँ अलिकति म भयो भने सक्छु है, म हुँदा केही टिमलाई हुन्छ है भन्ने एउटा आशाले खेलेको हो र बिस्तारै अब रिकभर नै हुँदैछ पहिलाभन्दा र फुल्ली चाहिँ भएको छैन। बिस्तारै त्यही हो, अब एक वर्ष त्योभन्दा अब धेरै चाहिँ खेलिन्न होला।
हुन्छ, अपकमिङ गेम्सको लागि शुभकामना छ।
ए हस्, धन्यवाद।
जस्तै यति बेला अर्जुन नेपाली टिममा हुनुहुन्न होइन, कति मिस गर्दै हुनुहुन्छ भन्नुहोस् त अर्जुन नेपालीलाई चाहिँ?
अर्जुन भाइलाई मिस त एकदम धेरै नै गरेँ हाम्रो टिमले होइन। अब उसको आफ्नो एउटा तालिम पनि गर्नु पऱ्यो होइन, एउटा आर्मीको एउटा क्याडेट जस्तोको उसमा त्यसो छुट हुँदैन, अब गर्नुपर्छ। अभियसली उसले ट्रेनिङ गर्नुपर्छ, किनभने उसले ट्रेनिङ गरेन भने पछाडि ऊ आफै पछि पर्छ। उसको लागि एउटा भविष्यको लागि चाहिँ एउटा क्यारियरको लागि ऊ गयो होइन, त्यो राम्रो हो। तर हामीले टिममा मिस गरेको छ र सनोज भाइले पनि उसको जे होस् आवश्यकता चाहिँ अब अड्किन दिएको छैन फड्को। जे होस् सनोज भाइले पनि धेरै राम्रो पर्फर्मेन्स गरेको छ, सोचेभन्दा धेरै राम्रो खेलेको छ। आज म्यान अफ the खेल्ने म्याच पनि भयो होइन र धेरै उसको जे होस् आफ्नो कारणले चाहिँ अब ऊ नभए पनि मिस गरे तापनि उसको ठाउँमा खेल्ने सनोज चौधरी भाइले नि एकदम सुपर खेलेको छ।
ओके, केही छ? ओके, धन्यवाद।
हस्, thank you.